चाहिँ छु ताप्लेजुङमा। अनि म चाहिँ आज बनाउँदैछु भिडियो भ्लग जे भने पनि। र अब जानेवाला छु म तपाईँहरूलाई धारा देखाउन यहाँको। यो बाटोबाट जाइन्छ हामी। बाँसघारी छ यता, यता हेर्नु भने यस्तो छ, यता माथि बाँसघारीहरू छ। ऊ त्यहाँनिर चाहिँ एउटा ठुलो धारो, तर त्यहाँबाट पानी आउँदैन, सुकेको छ अरे अहिले। पानी आउँदैन अरे अहिले, केही पनि छैन अहिले, पानी आउँदैन। यहाँ चाहिँ कहाँबाट बगेर आएको छ, एउटा धारा छ ऊ त्यहाँनिर देखाउँछु म, झन् लडिन। यस्तो बाटो छ ऊ त्यहाँनिर चाहिँ, र त्यहाँनिर पनि पानी आइरहेको छ। त्यहाँको पानी कस्तो चिसो हुन्छ भने नि, डेन्जर चिसो हुन्छ, तर्छ पनि। यो चाहिँ नेचुरल्ली आएको हो, नेचुरल्ली आएको पानी, यसलाई खान पनि मिल्छ। मिठै हुन्छ। यहाँबाट पनि गइरहेछ, यहाँबाट उतातिर खेततिर जाँदै म उता गएर देखाउँछु ल। गाइस चराहरूको आवाज सुन्नु त। यो चाहिँ हो अलैँची बारी। यो अलैँची बारी अरे के के हो, ऊ फुल लागिरहेछ त्यहाँनिर, त्यो फुल अरे मलाई पनि थाहा थिएन, बुवाले भन्नुभयो। यो अलैँची बारी यस्तो छ, ऊ त्यहाँबाट पानी गइरहेछ, त्यहाँनिर अघि देखाएँ नि मैले नेचुरलवाला पानी, त्यहाँबाट गइरहेछ खेतबारीतिर। म गइरहेको छु अगाडि, अझै अगाडि जानु पऱ्यो क्या, के छ त्यहाँ। यहाँनिर उतापट्टि चाहिँ छ रोड हो, त्यहाँनिर रोड हामी हिजो त्यहीबाट आएको थियौँ। फेरि खतरा रोड छ, धुलो खतरा उड्छ, बाटो फेरि उस्तै खतरा। ए यो चाहिँ सबै अलैँची बारी, ए अलैँची बारी थोरै छैन। यता हेर्दाखेरि पहाड नै पहाड, पहाड नै पहाड। अब त्यहाँनिर गएर देखाउँछु ल। त्यो नेचुरल धारा छ नि यार, हरायो मैले, कहाँ कहाँ गयो गयो। त्यहाँनिर छ कि एकछिन जुम गरेर हेर्नु त, छैन रहेछ यार, मैले हराइदिएँ यार। कता छ कता छ, म कता आएँ, कता आएँ म। यी मुनि चाहिँ बाटो छ, यी बाटो पनि यस्तो घुमेको हुन्छ। म मुनि गएर जान्छु यताको बाटो। बाटो फेरि झन् खतरनाक यहाँनिर हिँड्ने। धन्न चप्पल किनेको छु, जुत्ता लगाएको भने त सकिन्छ। गाइस पहाडको भ्यू छ, भ्यू खतरा नेचुरल। फाइनली अब बाटो देखाउँछु, हेर्नु त बाटो कस्तो खतरा छ बाटो है। ए ऊ त्यहाँनिरबाट घुमेको यहाँनिर आएको छ सिधै यसरी कस्तो घुम्दै घुम्दै जान्छ भने नि रिङ्गटै लाग्छ है। एकछिन यसरी गयो, यसरी गयो, त्यही माथि बाटो फेरि धुलै उडेर केही छैन, यतातिर दोकान पनि केही छैन, तर मुनि जानुपर्छ। ए यस्तो ठाउँ छ। ए यस्तो गएको छ। ए यहाँ पनि अलैँची बारी नै, यहाँबाट मुनि हेर्नु भने केही पनि छैन। ए अघिको धारा देखेको छ नि गाइस, ए अघि नेचुरलवाला पानी अहिले कता गइरहेछ, खेतै खेत अलैँचीहरूलाई पानी लगाएको नि त। अब हामी यहाँनिर एउटा चौतारा जस्तो छ, त्यो देखाउँछु ल। ऊ त्यहाँनिर अलिकति अगाडि छ, मलाई बुवाले देखाउनु भएको थियो। ऊ हामी बसेको घर चाहिँ त्यो हो, ऊ त्यो सेतो सेतो त्यहाँनिर चाहिँ थोरै अल्गो छैन, मोबाइलमा त टाढा जस्तो देखिन्छ तर नजिक नै छ। चलो अब मैले बाटै बिर्सेँ, फाइनली बाटो हेरेर भेटेँ। गाइस पहाडको भ्यू देखाउँछु ल, मेरो पछाडि मैले अगाडि देख्न सक्छु, यस्तो खतरनाक जग्गा। मोबाइलबाट सानो देखिन्छ, कत्रो कत्रो छ। बादल नै नलिकाइसकेको छ क्या, ऊ बादल कति अग्लो हाइटमा हुन्छ, ऊ पहाडको नजिकमा छ। हिजो आउँदाखेरि मैले उता देखेको थिएँ, कञ्चनजङ्घा हो कि कुन हिमाल देखेको थिएँ। कत्रो थियो, बादल आइसकेको थियो क्या, बादलले छोपेको थियो त्यसलाई, पहाडलाई पनि छोपेको थियो। कस्तो राम्रो देखेको थियो। अहिले त सबै हिमाललाई छोपेको छ बादलले। यो यसको पछाडि, पहाड पछाडि हिमाल चाहिँ बादलले छोपेको छ। मेरो अगाडि चाहिँ चौतारा। म गलिसकेँ, कहाँबाट चढेर आएको छु। रोड अहिले देखेको छैन, रोड त्यहाँनिर छ। मलाई बोलाउँदै हुन्छ। यस्तो छ। हिजो आएको थिएँ म। अनि एउटा अमला जल अमला यस्तो छ। यहाँनिर कसले पैसा दिएको त्यो छ। यसबाट पनि धेरै मुनि छ। अब घरतिर जानु पऱ्यो, मलाई बोलाउँदै हुन्छ क्या, अघि नभए भन्दै। आउँदा थोरै चढ्नु परेको थिएन, अहिले त कुद्दै कुद्दै आफै कुदिरहेको छु। अलैँची बारी दर्याम दर्याम, मकै बारी कर्याम कर्याम, ल है मलाई आउँदैन गीत दर्याम दर्याम, अलैँची बारी दर्याम दर्याम। ऊ नेचुरल वाटर। अब म त्यतातिर जाँदिनँ, उता जान्छु। यहाँनिर चाहिँ ठुलो थियो, पहिले बुवा आउँदाखेरि थियो एक साल अगाडि, अहिले त छैन। घरतिर जानु। यस्तो छ घर चाहिँ। ए बाँसघारी न बाँसघारी छ बिचमा। पल्लो पछाडिहरू घर छ एक दुईवटा। अघि मैले देखाएँ नि। यहाँबाट गइरहेछ आवाज सुन्नु त, मलाई चाहिँ आवाज आइरहेछ परबाट। त्यहाँ हुन्छ हजुरआमा, अहिले यहाँ हुन्छ।
जहिले मोबाइल
के
कहाँ लैजाऊ?
हजुरआमा यहाँ हुन्छ। उतापट्टितिर छ घर। नेचुरल सिँढी भाइ, मैले फिल्महरूमा देखेको थिएँ निन्जा हतोडी जस्तो, त्यस्तै यहाँको खेत चाहिँ यस्तो छ।
लड्ला छ नि, लड्ला छ नि यो आलीबाट आउँदा।
धुडुम ढ्याड्याउ। भाइ म अहिले बनाउँदिनँ, म पुगेपछि बनाउँछु कहाँनिर। अहिले म यहाँबाट लडेँ भने सकेँ। यता छ एक दुईवटा घर, अनि हाम्रो घर चाहिँ यता छ। यो खै के हो यताबाट
यताबाट लडियो भने त यता आइज न यता।
ऊ त्यहाँनिर छ काबेली अरे त्यो खोला, त्यहाँनिर खतरा ड्याम छ। एउटा खेत यहाँ छ, एउटा खेत यहाँ छ, एउटा खेत त्यहाँ छ, एउटा खेत त्यहाँ छ। भाइ मैले बुकमा पढेको थिएँ। यस्तो यस्तो छ। थोरै मुनि छ यहाँसम्म, थोरै मुनिसम्म छ हौ, धेरै मुनिसम्म छ। कसले भन्यो नेपाल राम्रो छैन भाइ, यस्तो दामी दामी भ्यू छ। डेन्जर प्लेस भाइ।
यहाँबाट गइयो भने त तल कहाँ हो कहाँ हो?
त्यहाँनिर चाहिँ अँधेरै छ बादलले गर्दा, सबैतिर पहाड नै मात्र छ।
यताबाट होइन, यहाँबाट उकालो।
म कहाँनिर उभिरहेको छु, यहाँबाट गयो भने सिधै मुनि गएँ।
यता छेउमा नजा, ढुङ्गा सुङ्गा हल्लियो भने गइन्छ। हो त्यसरी। हिमाल चाहिँ आज देखिएन, हिमाल चाहिँ देखिएन।
हिमाल बादलले छोपेको छ।
त्यो डाँडो सर्लक्क यो तलदेखि माथि तिनैवटा
ऊ त खोलेको नाम काबिया नि ने अब ऊ त होला ड्याम छ, त्यो खोलाको ड्याम। त्यो खोलाको नाम काबेली काबिया अरे, काबेली।
घरहरू सर्लक्कै उठा त।
घरहरू गाइस, ए घरहरू कस्तो ठाउँमा जुम गरेर
अनि बल्ल राम्रो हुन्छ। माथि नै तकको सर्लक्कै हो त्यो।
टपमा जुम गर्छु, टपमा
यो पनि त्यस्तै अर्को छ माथि तकमा,
10x मात्र हुन्छ।
सुकेर सानो भएको रहेछ।
पानी परेकोलाई थोरै हुन्छ, ठुलो हुन्छ।
बर्खामा त त्यो खोलो यहाँबाट हेर्दा सानो।
खतरा खतरा ढुङ्गा छ क्या। पहिरो खोजेर जुन जुन सेतो छ नि त्यहाँनिर पहिरो खोजेको,
म त डर लाग्न थाल्यो यो हेर्दा। यहाँबाट त गइयो भने त यो घाँसपात त यतामा गयो।
पहिरो खोजेर लास्ट।
Thank you for watching.